नमस्कार प्रिय महोदय, श्रावण महिना आउँदैछ। शिव कृपा प्राप्त गर्न यो महिनाभर यी उपाय गर्न तयार रहनुस्। नमस्कार प्रिय महोदय, श्रावण महिना सुरु हुँदैछ। भगवान शंकरको कृपा प्राप्त गर्न महिनाभर यी उपाय गर्न नभुल्नुहोला, तयार रहनुस्। सारा समस्याहरू दूर भएर जानेछन्। श्रावण यानि कि साउन महिना भगवान शिवको बहुतै प्रिय महिना मानिन्छ। यो महिनाका पुरै दिन भनेको सिङ्गो साउन महिना भगवान शिवप्रति समर्पित रहन्छ। भगवान शिव शंकर देवादिदेव महादेवप्रति विशेष भक्ति भाव राखेर उहाँको पूजा अर्चना गर्ने गरिन्छ यो महिनामा। हाम्रो धार्मिक मान्यताले के भन्छ भने साउनको महिनाभरि जसले श्रद्धापूर्वक शंकरको पूजा गर्छ, अर्चना गर्छ, भक्ति भाव राख्छ र शिव शंकरलाई प्रसन्न पार्छ, उसको जीवनमा कुनै पनि प्रकारको सङ्कट आउँदैन, कुनै पनि समस्या आउँदैन, कुनै पनि बाधा व्यवधानहरू आउँदैनन्, बिग्रेका कामहरू बन्छन्, हैन, बिग्रेका सम्बन्धहरू बन्छन्, प्रगति हुन्छ, जीवनका बाधा व्यवधानहरू हटेर जान्छन्, सफलताका मार्गहरू खुल्छन्। त्यसकारण मेरो प्रिय महोदय, यो विशेष महिना सुरु हुनुभन्दा अगाडि नै केही महत्त्वपूर्ण कुराहरू गर्नुपर्ने हुन्छ, जुन कुराहरू म तपाईलाई सेयर गर्न गइरहेको छु। ती कुराहरू अनुसरण गर्दा हाम्रो जीवनका सङ्कटहरू, हाम्रो जीवनका समस्याहरू दूर भएर जान्छन्। यो साउन महिनाका लागि केही विशेष उपायहरू हुन्छन्, ती उपायहरू का विषयमा पनि तपाईले अग्रिम रूपमा जानिराख्नुभयो भने तपाईलाई सहज पनि हुन्छ, जान्नुभयो भने तपाईलाई त्यो काम गर्न सजिलो पनि हुने भयो, तयारी गर्न पनि सजिलो हुने भयो। त्यसकारण यो भिडियो तपाईप्रति समर्पित छ। भिडियो स्किप नगरिकन तपाईले अन्तसम्म हेर्नुहोला। भन्नुहोस् ओम नमः शिवाय। ज्योतिषशास्त्र अनुसार यदि तपाईको घरमा आर्थिक समस्या चलिरहेको छ, पैसाको समस्याले सम्बन्धमा होस्, पेसा व्यवसायमा होस्, हरेक ठाउँमा अप्ठ्यारो परिस्थिति मात्रै आइरहेको छ, अप्ठ्यारो परिस्थिति मात्रै भोगिरहनु भएको छ भने, समस्याको सामना गर्नमै तपाईलाई कठिनाई भइरहेको अवस्था तपाईले भोगिरहनु भएको छ भने साउन महिना सुरु हुँदैछ, तपाईका लागि एउटा सुनौलो अवसर पनि हो। अगाडि नै तपाईलाई यो जानकारी दिएको छु। साउन महिनाको हरेक सोमबारका दिन शिवलिङ्गमा अनारको शुद्ध जुसले अभिषेक गराउनुहोला। बट्टाको किनेर लैजाने होइन, फेरि बट्टाको जुस होइन, फेरि ताजा अनार किनेर अनारबाट जुस निकालेर श्रावण महिनाको हरेक सोमबार तपाईले यो जुसले अभिषेक गरिदिनुहोस्। त्यस्तै तपाईको घरमा लामो समयदेखि घरका सदस्य बिरामी भइरहनुहुन्छ भने, सधैँ घरका मान्छेलाई पनि पीर, बिरामी स्वयंलाई पनि गाह्रो भइरहेको छ अवस्था भने, लामो समयदेखि घरका सदस्य बिरामी भइरहेको अवस्थामा साउन महिना सुरु हुँदैछ। अब यो साउन महिनाभरि जलमा कालो तिल मिसाएर भगवान शंकरको शिवलिङ्गमा अर्पण गरिदिनु होला, अभिषेक गरिदिनु होला। दैनिक गर्नुहोस्, साउन महिनाभरि दैनिक गर्नुहोस्। बिरामी स्वयंले गर्न सक्नुहुन्छ भने बिरामी स्वयंले गर्नुहोस्, गर्न नसक्ने अवस्था छ भने उहाँको नाम पारेर घरका अरू सदस्यले भए पनि गरिदिए हुन्छ, गर्न चाहिँ गरिदिनु होला। तपाईलाई बहुत राम्रो हुन्छ मेरो प्यारे महोदय है। भगवान शंकरको प्रिय महिना श्रावण महिनाभर दैनिक शिवलिङ्गमा जलमा कालो तिल मिसाएर अभिषेक गर्नाले गम्भीरभन्दा गम्भीर रोगका बिरामीहरूलाई पनि ठिक हुन्छ भन्ने विश्वास छ। अवश्य गर्नुहोला। तर एउटा कुरा, श्रावण महिनाभरि घरमा माछा, मासु, लसुन, प्याज जस्ता चिजहरू सेवन नगर्नुहोला। भगवान शंकर जसले मरेको मान्छे बिउताउन सक्नुहुन्छ, उहाँका लागि असम्भव भन्ने कुरा केही पनि छैन मेरो प्यारे महोदय। निसङ्कोच पूर्ण भक्तिभाव राख्नुहोला। त्यसैगरी तपाईको जीवनमा अनेकन प्रकारका बाधाहरू आइरहेका छन्, जसका कारणले जुन काम गरे पनि काममा सफलता मिलिरहेको छैन, हैन, जति बेला पनि अप्ठ्यारो मात्रै आइरहेको छ भने तपाईले आफ्नो श्रीमान अथवा श्रीमतीसँगै मिलेर, हैन, लोग्ने स्वास्नी भएर, श्रीमान श्रीमती भएर भगवान शंकर र माता पार्वतीलाई गाईको दुधमा पकाएको खीर चढाउन नबिर्सनुस्। साउन महिना सुरु हुँदैछ। साउन महिनाभरि बिहानै उठ्ने, नुहाई धुवाई गर्ने, सफा वस्त्र धारण गर्ने र शिव पार्वतीको पूजासहित उहाँलाई खीरको भोग लगाउनुस् मेरो प्यारे महोदय। तपाईका जीवनका तमाम प्रकारका अडचनहरू, व्यवधानहरू दूर भएर जानेछन्। त्यसकारण भन्दैछु तपाईलाई यो कुरा मेरो प्यारे महोदय है।
यो श्रावण महिना यानि कि साउन महिना सुरु हुनुभन्दा अगाडि तपाईलाई अर्को उपाय पनि दिइराख्छु, ताकि साउन महिनाभरको तपाईको यो उपायले तपाईलाई लाभ दियोस्, कुनै न कुनै प्रकारको लाभ मिलोस् भन्नका लागि। यदि तपाई आफू लोग्ने स्वास्नीमा अनेकन प्रकारको समस्या सुरु भइरहेको छ, दाम्पत्य जीवनमा तपाई आफू खुसी हुनुहुन्न, खुसहालसँग दाम्पत्य जीवन अगाडि बढिरहेको छैन भने तपाईले यो साउन महिनाभरि शिवलिङ्गमा पञ्चामृत चढाउने गर्नुहोस्। पञ्चामृत चढाउनुहोस्। भगवान शङ्करको प्रिय महिना भएको कारणले यो महिनाभरि शिवलिङ्गमा पञ्चामृतले शिवलिङ्गको अभिषेक गर्न नबिर्सनुहोला, तपाईलाई ठुलो लाभ प्राप्त हुनेछ। यदि सम्भव हुन्छ भने पति पत्नी मिलेर यो कार्य गरेको त अझ राम्रो। श्रावण महिनाभर सात्विक रहने, लसुन प्याज माछा मासु लगायत तामसी भोजनहरूको सेवन नगर्ने, कसैसँग कुनै पनि प्रकारको वाद विवाद झै झमेलामा नलाग्ने, केवल ओम नमः शिवायको मन्त्रोच्चारण गर्ने गर्नुहोला। हरेक दिन बिहान उठ्ने, नुहाई धुवाई गरेर सफा वस्त्र धारण गरेर शिवलिङ्गमा कुनै शिव मन्दिरमा गएर शिवलिङ्गमा गरेको भए अझ पनि राम्रो। अब छैन आफ्नो घर नजिक त्यस्तो अनुकूलता छैन भने घरमै भएको पूजा स्थानमा पनि तपाईले गर्न सक्नुभयो। हैन, के छ आफ्नो ठाउँ देश काल परिस्थिति अनुसार शिवलिङ्गमा पञ्चामृत अर्पण गर्न, अभिषेक गर्न नभुल्नुहोला। साउन महिनाभरको यो कार्यले दाम्पत्य जीवनको खुसी पनि भरिएर आउनेछ। तपाईका जीवनका तमाम प्रकारका समस्याबाट तपाईलाई अवश्यमेव लाभ प्राप्त हुनेछ, यसमा कुनै पनि सन्देह मान्नु पर्दैन। मेरो प्यारे महोदय, शिव कृपा प्राप्त गर्नका लागि तपाई अहिलेदेखि नै तयार रहनुहोस्। त्यसकारण मैले साउन सुरु हुनुभन्दा अगाडि नै यो विषयवस्तु प्रस्तुत गरेको छु। शारीरिक र मानसिक हिसाबले तयार रहनुहोस् मेरो प्यारे महोदय, कि भगवान शिवको प्रिय महिना श्रावण महिनाभरि शिवशङ्करको नाउँमा म यो कार्य गर्दैछु भनेर सङ्कल्प पनि गर्दा हुन्छ। बस शिव आराधनामा मन लगाएर आफ्नो श्रद्धा प्रकट गर्नुहोला, आफ्नो विश्वास प्रकट गर्नुहोला, आफ्नो भक्तिभाव राख्नुहोला। शिव कृपा अवश्यमेव तपाईलाई प्राप्त हुनेछ। यति कुरा भन्न म आज यो विषयवस्तुसहित तपाईका लागि यो भिडियो तयार पारेको हुँ। वर्षभरिमा श्रावण महिना हरियो मात्र होइन कि अत्यन्तै पवित्र महिना हो। पृथ्वी लोकमा झर्ने समय हो भगवान शङ्करको, हैन। यसका विषयमा धेरै कथा, रोचक कथा प्रसङ्गहरू, सन्दर्भहरू पनि छन्। मैले अन्य भिडियोहरूमा तपाईलाई प्रस्तुत पनि गरौँला। अगाडिका भिडियोहरूमा पनि मोटामोटी केही कुराहरू मैले प्रस्तुत गरी पनि सकेको छु। जे होस्, आजलाई भने यो विषयवस्तु यहीँ सकिन्छ। अर्को भिडियोमा फेरि थप विषयवस्तुसहित म तपाईँ समक्ष प्रस्तुत हुनेछु। मेरा भिडियोहरूमा तपाईले ध्यान लगाइदिनु भयो, सुनिदिनु भयो मेरा कुराहरू र आफू सकारात्मक बन्ने प्रयत्न गरिदिनु भयो, त्यसका लागि मुरी मुरी तपाईप्रति धन्यवाद व्यक्त गर्न चाहन्छु। तपाईको समय, तपाईको जीवन अमूल्य छ, हैन। यो महत्त्वपूर्ण र अमूल्य समय यो भिडियोका लागि छुट्याइदिनु भएकोमा म सदैव तपाईप्रति आभारी छु र तपाईका लागि तयार पारेका हरेक विषयवस्तुहरू कस्ता लागिरहेका छन् आफ्नो सभ्य भाषामा कमेन्टमा लेखिदिनुहोला। जाँदा जाँदै तपाईको समय, तपाईको पल ईश्वर आराधनामा लागिरहोस्। भगवान शिवको कृपा तपाईलाई मिलिरहोस्। ओम नमः शिवाय।